पटक पटक त्यहाँ चाहिँ नि बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी गयौँ र यो धेरै पहिलेदेखि नै चाहिँ नि भत्किएर तल आएर चाहिँ नि बसेको छ र त्यो पटक पटक प्रत्येक वर्षमा के भन्दाखेरि एक आध फुटका तलै हुँदा गएको छ भन्ने खालको एउटा प्राविधिक प्रतिवेदन पनि आएछ भन्ने अनौपचारिक जानकारी मैले पाएको थिएँ। र त्यसै अवस्थामा त्यो अब जमिन भनेको एकदमै खतरनाक जमिन छ, जुनसुकै बेला पनि जे पनि हुनसक्छ भन्ने खालका चाहिने कुराहरू भएको हुँदा त्यो बस्तीको लागि विगतमा 4-5 वर्ष पहिले हो जस्तो मलाई लाग्छ, यहाँबाट बस्ती स्थानान्तरण गर्ने भनेर कता कता जमिन खोज्दै पनि हिँडियो र कतिपय ठाउँमा उहाँहरू जान नमानेको र कतिपय उहाँहरूले भने जस्ता जमिनहरू नभेटिएको कारणले पनि हालसम्म के भन्दाखेरि त्यो त्यहाँबाट त्यो बस्ती स्थानान्तरण गर्न सकिएको अवस्था रहेन। र यो प्रत्येक वर्षमा हामीलाई के भन्दाखेरि भुजुङ्गेमा के भयो भन्ने सबैको मानस पाटलमा के भन्दाखेरि भएको हुँदा अहिले अब प्रत्यक्ष हामी सबैले के भन्दाखेरि घुमेर आयौँ र त्यसलाई के भन्दाखेरि व्यवस्थापनतर्फ लाग्नुपर्छ भन्ने मैले चाहना राख्दै र हामी सबैको चाहना पनि त्यही नै हो। त्यो भन्दै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूबाट केही कुराहरू मिल्ने र के के गर्न नमिल्ने भन्ने खालका कुराहरू हुन्छन्, ती आधिकारिक कुराहरू समेत के भन्दाखेरि उहाँहरूबाट आउनेछन् भन्ने आशा राख्दै।
धन्यवाद विष्णु प्रसादज्यू। यस कार्यक्रममा उपस्थित माननीय राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काज्यू, प्रमुख जिल्ला अधिकारी, जिल्ला विपद व्यवस्थापन समितिका संयोजक, नगर उपप्रमुख, डिएसपी सर लगायत यहाँ उपस्थित पार्टीका साथीहरू, रेड क्रसका अध्यक्ष लगायत साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार, यहाँ पीडित पक्ष भुजुङ्गी निवासी हाम्रा सम्पूर्ण साथीहरूमा पहिला प्रथम म नगरपालिकाको तर्फबाट नमस्कार गर्न चाहन्छु। अब यो भुजुङ्गी जो टोल छ, करिब 55 घर कुरियाहरू भएको ठाउँ र मोटामोटी मैले अस्ति एउटा सुनिल बाबु श्रेष्ठ भन्ने नेपालकै भूगर्भविद, उहाँसँग हाम्रो झुममा चाहिँ 1 घन्टा कुरा भएको थियो। त्यसमा मैले यहाँको साथीहरूसँग सल्लाह लिएर मैले यहाँको मोटामोटी के हो त भनेर बुझेर मैले त्यो अनुसार उहाँसँग पनि मैले कुरा गरेको छु र उहाँहरूले एउटा टिम चाहिँ हामी सल्लाह गरेर हामी पनि एकपटक चाहिँ आउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको त्यो नेपाल खानेपानी उत्थान सङ्घ भन्ने रहेछ एउटा एनजिओ अथवा त्यो कुरो हो, त्यसबाट चाहिँ गर्नुभएको थियो र त्यही अनुसार म भनेको छु। र हामीले अब यो हामी पहिला चन्द्रजी हामीहरू सर्वदलीयमा छँदाखेरि पनि मलाई लाग्छ हामीले 65-66मा हामीले यसलाई जिल्ला विकासबाटै निर्णय गरेर यसलाई चाहिँ नि बस्ती चाहिँ नि यसलाई के अरे स्थानान्तरण गर्ने भन्ने कुराहरू पनि हामीले त अहिले पनि त्यो माइनेटमा त्यहाँ निर्णयमा छ र हामीले फेरि यहाँको साथीहरूसँग पनि हामी सल्लाह गऱ्यौँ। के हो तपाईँहरूको भन्दाखेरि अहिले चाहिँ चर्किया मात्रै छ, माथिबाट फुटिया छ, खासै त्यस्तो छैन, हामी चाहिँ नि आफै होसियार भएर चाहिँ बस्छौँ। तत्काल गर्न सक्ने पनि फेरि केही पनि छैन। अब घर चाहिँ बेसरी भत्किया भयो, अब त्यसलाई कसरी गर्ने हो र अलि यदि भत्किया छ त्यसलाई कसरी गर्ने, अब व्यवस्थित गर्न त्यो बडा समस्याको विषय बनेको छ कि सबै बस्तीले लिएर गएर अहिले चाहिँ नेपाल सरकारको एउटा छ नि कुन के अरे यो के जनता आवास भन्ने एउटा चाहिँ कार्यक्रम छ कि त्यसैले सबैलाई निकालेर लिएर गएर त्यस्तो जग्गा खोजेर अब त्यहाँ कमसेकम एउटाको 10 रोपनीदेखि मलाई लाग्छ 2, 4, 5 रोपनीसम्म भएको जग्गाहरू भएको त्यहाँ खाली कोही पनि छैन, सबैको जमिन पनि छ, बालबच्चाहरू पनि छन्, तिनको व्यवस्थापनको लागि पनि त्यो हिसाबले हामी स्थानान्तरण गर्न सकेनौँ भने फेरि अर्को भोकमरी चाहिँ फैलिन्छ। र अर्को यो डरै डरमा तपाईँहरू बाँच्नु भएको छ। हामीले सकेसम्म हामी नगरपालिकाबाट गर्ने कुराहरू हामी गरी पनि राखेका छौँ, गर्छौँ पनि। हिजो पनि यहाँ साथी रामलालजीले फोन गर्नुभयो मलाई, विष्णुजीले फोन गर्नुभयो, साथीहरू आएर बस्नु भएको छ। के गर्ने भनेको तपाईँ चाहिँ त्यही फुडब्याङ्कबाट के के चाहिन्छ सबै लगेर चाहिँ तपाईँ दिनुहोस्, पछि व्यवस्थापन गर्ने कुराहरू हामी आउँछौँ र हामीले गर्छौँ भनेर हामी गरिरहेछौँ। हामीले हाम्रो जनतालाई भोकै हामी चाहिँ मर्न दिँदैनौँ, खान नपाएर मर्ने अवस्था आउँदैन। र बस्नलाई चाहिँ त्यस्तो अवस्था एकदम अप्ठ्यारो भयो भने हामी घरै भत्कियो भने घर बनाउनुहुन्छ भने हामी टिन पनि दिन्छौँ। तत्कालको अस्थायी व्यवस्थापनको लागि हामी तिरपालहरू पनि दिइरहेछौँ। त्यसले गर्दाखेरि केही राहत पैसा पनि दिइरहेछौँ। असाध्यै त्यस्तो जोखिममा पर्यो भने त्यो व्यवस्थापन पनि गरेका छौँ। र तपाईँहरूलाई हाम्रो चाहिँ नि आर्मी, पुलिस, यहाँको सशस्त्र साथीहरू पनि हिजो पनि आएर यहाँ बसिराख्नु भएको थियो। अनि यो रुखसुख काट्नेमा पनि ठुलो विवाद आयो भन्ने कुरा आयो। अनि पछि मैले गणेशजीलाई फोन गर्छु, गणेशजीले विवाद गर्नुभयो भन्ने थाहा पाएपछि अनि पछि चाहिँ उहाँहरू पनि जानुभएको थियो, मलाई फोन गर्नुभयो। यहाँ समस्या समाधान चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको छ। अब एक दिन गरेर हुने कुरो होइन, यो जिन्दगीको कुरा हो। त्यस कारण पनि अब हामीले भनेर हुने भन्ने छ, अलिक बलियो जग्गा पनि चाहियो, यति मान्छेलाई पुग्ने पनि चाहियो, अथवा ग्रुप ग्रुप बनाएर राख्ने ठाउँ पनि चाहियो। त्यो व्यवस्थापनको लागि पुरै जिल्लादेखि केन्द्रसम्म बस्न नसक्ने भए स्कुलमा बस्नु, यहाँ खाने व्यवस्था हामी गर्छौँ, कपडाहरू तपाईँहरू ल्याएर बस्नुहुन्छ, पानी सबै हुन्छ। सकेसम्म आफ्नोमा व्यवस्थित रूपमा भन्दा पनि एकदमै होसियार भएर तपाईँहरू बस्नुहुनेछ भन्दै मैले यो सानो भनाइ यहीँ अन्त।
जुन विपदको घटनाले केही घरहरूलाई चाहिँ अलि जोखिमयुक्त बनायो। त्यहाँका सम्पूर्ण आदरणीय जनसमुदायमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज अर्घाखाँची जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिले यो ठाउँको स्थलगत अनुगमन गरेको छ। के कस्तो छ भनेर हामी सबै यहाँ आएका छौँ र हामीले हेऱ्यौँ। हेर्दाखेरि भौगोलिक रूपमै अलिकति जोखिमयुक्त ठाउँ रहेछ। यो विषय मैले हिजैदेखि वाच गरिरहेको विषय हो। यसमा पहिलेदेखि नै करिब 10 वर्ष अघिदेखि नै यहाँ माथिबाट बाटो चर्किने अनि पहिरो झर्न सक्ने सम्भावना भएको हुनाले विविध प्रयासहरू भएको रहेछ। त्यो प्रयास के के भएको थियो भनेर मैले पनि हेरेँ। हेर्दाखेरि ती कुराहरू लिपिबद्ध छन्। अब यसमा सानोतिनो राहतको तपाईहरूलाई दिन्छन् कि भन्ने आशा होला। हामी तपाईहरूलाई सानो राहत होइन, ठुलै राहत दिन चाहन्छौँ। तपाईहरूको बस्ती जोखिमयुक्त छ, त्यसका लागि त्यो ठाउँबाट अन्यत्र बस्ती सार्न पर्ने हाम्रो टोलीले महसुस गरेको छ। त्यसका लागि हामीले जिल्ला स्तरबाट गर्न पर्ने काम गरेर हामीले केन्द्र स्तरमा पनि पठाउँछौँ। त्यसका लागि सबभन्दा बढी तयारी तपाईहरूले गर्नुपर्छ। तपाईहरू त्यहीँ बस्ने हो या अन्यत्र जाने हो, त्यो ठाउँमा तपाईहरूले खेतीपाती गर्ने त्यो सबै चल्छ, नचल्ने भन्ने केही छैन। तर मान्छे बस्नको लागि डर भएको हुनाले तपाईहरू अन्त स्थानान्तरण हुनुपर्छ। त्यसका लागि जग्गाको व्यवस्था गर्नुपर्छ। अब सन्धिखर्क नगरपालिकाको नेतृत्व यहीँ हुनुहुन्छ। तपाईहरू आफ्नो लागि आफैले गर्ने हो। तपाईहरूलाई कहाँ बस्दा उपयुक्त हुन्छ, उपयुक्त ठाउँ कहाँ छ, तपाईहरूले पनि खोज्नुहोस्, नगरपालिकाले खोज्छ। हामी तपाईहरूको साथ साथमा छौँ। जिल्ला विपद व्यवस्थापन समिति तपाईहरूको साथ साथमा छ। त्यो खोज्न सक्यौँ भने नेपाल सरकारले नै यहाँहरूका लागि घर बनिदिन्छ। त्यो घर बनिदिनेमा सरकारले आफ्नो तरिकाले बनाउँछ, हाम्रो आवश्यकता अनुसार नहोला भन्ने यहाँहरूको कुरा रहन सक्छ। सरकारले निश्चित रकमको पैसाले घर बनाउने हो। यहाँहरूले त्यसलाई कस्तो आकारमा बनाउन चाहनुहुन्छ, कस्तो प्रकारमा बनाउन चाहनुहुन्छ, घरको आकार प्रकार मोडेल यहाँहरूकै हुन्छ र यहाँहरूको आवश्यकता अनुसार त्यो किसिमको घर बन्छ। त्यो हुनाले यहाँहरूलाई खान, बस्न अथवा त्रिपाल चाहियो, केही भाँडाकुँडा चाहियो भनेपछि नगरपालिकाले उपलब्ध गराएकै छ, फेरि पनि गराउँछ। र त्यस्तो हामीलाई यस्तो स्थिति आयो अथवा थप विपद पर्ने स्थिति आयो भने चाहिँ तपाईहरूले हामी खबर गर्नुहोस्। हामीसित सुरक्षा संयन्त्र छ, नेपाल प्रहरी छ, सशस्त्र छ, सेना छ। हामी जतिखेर पनि रेस्पोन्सको, विपदका विरुद्ध रेस्पोन्सको लागि हामी सधैँ तयार छौँ। रिकभरी र डेभलपमेन्टको फेजमा नेपाल सरकारको नीति कानुन अनुसार यहाँहरूलाई हामी सदैव सहयोग गर्छौँ। अबको पूर्ण समाधान भनेको बस्ती स्थानान्तरण हो। बस्ती स्थानान्तरण गर्दाखेरि जग्गा हामीले खोज्नु पर्यो, घर चाहिँ नेपाल सरकारले बनिदिन्छ। त्यसपछि यहाँहरू ढुक्क भएर बस्न सक्नुहुन्छ र कुनै पनि बेला केही पनि अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने यहाँहरूको साथमा हामी छौँ। यहाँहरूले खबर गर्नुहोस्, हामी जति बेला पनि यहाँहरूको विपदमा सहयोग गर्नका लागि तयार छौँ भन्दै आगामी दिनमा पनि यहाँहरू र हामी एकदम नजिक रहेर अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सबै लाग्ने जिल्ला विपद व्यवस्थापन समिति लगायत एउटा विष्णु मुस्कानको अध्यक्षतामा एउटा समिति पनि गठन गरियो। गरेर पनि त्यहाँको बस्तीलाई चाहिँ अन्त जग्गाहरू हेर्ने, झिल्की डाँडा हेर्ने अनि बलेबाङ हेर्ने त्यस्ता त्यस्ता काम भयो। अनि त्यसपछि फेरि हिउँद लाग्यो, त्यसै गरी भुलियो। अहिलेको अवस्थामा हामी बच्न एकदम गाह्रो छ। हजुरहरूले पनि यस्तो निरीक्षण गर्नुभयो, देख्नुभयो, सबै बुझिसक्नुभयो। अब हामी त्यहाँबाट अहिले सुरक्षित ठाउँमा यहाँ सरेका छौँ। हाम्रो जनावरहरू त्यहीँ छन्। हामीले जनावर कुनै उताबाट यताबाट कुनै हटाउन सक्ने उपाय पनि हाम्रो छैन। अब त्यहाँ पानी आएन रोकियो भने रोकिला, नै भने पानी आयो भनेदेखि अब जनावर बचाउन सक्दैन। हाम्रो मानवीय क्षति नहोस् भनेर मान्छे मात्र बच्ने हो। हामी यहाँ आएर बसेका छौँ। अब अन्त स्थानान्तरण नहुन्जेलसम्म हामी यो स्कुल छोड्नेवाला छैनौँ। हामीले बनाएको स्कुल हो। हामी यहीँ चाहिँ बस्छौँ, यहीँ खान्छौँ। दिनभरि त्यहाँ गएर मिहिनेत गरे पनि हामीलाई अन्त स्थानान्तरण नहुन्जेलसम्म हामी यहीँ बस्न तयार छौँ। कसरी हुन्छ पहिरो गर्नलाई हामी त्यसमा बस्न तयार छैनौँ। हामीलाई बस्ने बास सुरक्षित दिनुहोस्, घाँस हामी जुटाएर खान सक्छौँ। हाम्रो क्षमता हुन्थ्यो भने हामीले आफै किनेर बस्न सक्थ्यौँ। हाम्रो क्षमतै नभएर हामी यहाँ बस्न बाध्य भएका हौँ। त्यो किसिमले हामीलाई व्यवस्थापन गरिदिनुपर्छ, स्थानान्तरण गर्नुपर्छ। हामी बस्न तयार छौँ। नै भने हामीले स्कुल छोड्दैनौँ अब जब तक। हाम्रो सबैको माग त्यही हो। हामीलाई हिजो सुरक्षाकर्मीहरूले लिएर यहाँ राखिदिनु भयो। हामीले अर्को निर्णय नभएर हामीलाई विस्थापित नगरुन्जेल हामी छोड्न तयार छैन, हामी यहीँ बस्छौँ।
विपद व्यवस्थापन समितिका संयोजक, सन्धिखर्क नगरपालिकाका मेयर साहब, उपमेयर साहब, जिल्ला सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला रेड क्रस अर्घाखाँची शाखाका प्रमुख लगायत प्राविधिक मित्रहरू, जनप्रतिनिधि मित्रहरू र यस क्षेत्रका अग्रज व्यक्तित्वहरू र विस्थापित भएर यस स्कुलमा आश्रय लिइरहनुभएका उत्पीडित समुदायका दिदीबहिनी दाजुभाइहरू, अब संयोगले 3-4 दिनको लगातार अविरल वर्षा आज बन्द भयो। वर्षा हिजो अस्तिकै निरन्तर भएको भए सायद आज हामी भोजुङ्गेमा पुगेर अनुमान गमन गर्न सक्थ्यौँ, सक्ने थिएनौँ। अहिले भन्न सकिन्न। बिहान छोड्यो, मौसम ठिक भयो। हिजो म सिओ साहबसँग समन्वय गर्दा, डिएसपी साहबसँग समन्वय गर्दा प्राय धेरै विषय सन्धिखर्क 7 नम्बर वार्ड भोजुङ्गेको विषयमा फोन आवत जावत भएका कुराहरू भइरहेका थिए र बिहान एकाएक ल मौसम पनि ठिकै रह्यो र त्यहाँ हेर्न पर्ने आवश्यकता देखा पर्यो। विशेषतः तपाईँहरू त धेरै पहिलेदेखि त्यहाँको बस्तीको विषयमा छलफल चलाउनु भएको रहेछ, विकल्प खोज्ने प्रयास गर्नुभएको रहेछ। तर म जिम्मेवारी लिएर जिल्लामा आएको छु र त्यो बस्ती नै अहिले विस्थापित भएको छ, त्यो हेर्नुपर्छ, जाउँ भन्ने खालको कुरा सिओ साहबले गर्नुभयो। अनि हामी आयौँ, सबै जुटेर आयौँ र त्यहाँ गयौँ, हेऱ्यौँ र हामी पहिलो निष्कर्षमा पुग्यौँ, त्यो भूगोल नै माथिको पहाडबाट एकचोटि पहिरो झरेर बनेको भूगोल रहेछ। अनि पहिरो झर्यो, माटै माटो, त्यो पनि अत्यन्तै चिउरे खालका ढुङ्गा सहितको, साना ढुङ्गा सहितको त्यो भौगोलिक बनावट रहेछ। त्यो आफैमा मलिलो जमिन हुने कुरा भइहाल्यो। त्यस्तोमा धेरै रुख बिरुवाहरू उम्रिने, छिटो हुर्किने कुराहरू भए। रुखो ठाउँहरूमा धेरै वर्ष लाग्छ, हुर्किए पनि अत्यन्तै माटो समातेर हुर्किन्छ, माटोलाई पनि बलियो बनाउँछ, आफू पनि अत्यन्तै कडा बनेर उभिएको हुन्छ। तर त्यस्तो माटोमा छिटो हुर्किन्छ, आफू ढल्ने अवस्थामा तर माटोलाई कमजोर बनाएर हुर्किन्छ। त्यही अवस्थाको त्यो बोट बिरुवाहरूको अवस्था स्थिति पनि देखियो। त्यस्तो जमिनमा यसरी अविरल वर्षा लामो समयसम्म पर्दा तपाईहरूको यो अवस्था हुने कुरा त्यो हिजोदेखि सम्भावना देखेको कुरा र आज भएर छाड्यो, त्यो अवश्यम्भावी थियो र अहिले तपाईहरू विस्थापित हुन परेको छ। यसमा सिङ्गो जिल्लाभित्र रहेको जो अघि एकजना दिदी मेयर साहब बोल्दा बोल्दै के शब्दले उहाँलाई छोयो, खै हामी त्यो बुझौँला, तपाईँहरू बुझ्नुभयो कि बुझ्नु भएन, हामी बुझिसकेका छैनौँ, के शब्दले छोयो त्यो हामी सम्झिने कोसिस गरौँला। उठ्नुभयो, रिसाउँदै निस्किनुभयो अनि आफ्नो सामानहरू बोकेर हिँड्नुभयो। तर हामीले सम्झिने कुरा के हो भने स्थानीय तह जो नगरपालिकाको रूपमा बन्यो, सायद तपाईँहरू विस्थापित हुने क्रममा रेड क्रसको यहाँ सभापति आउनुभएको छ कुशल भुसाल, अनि विपद व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारी आउनुभएको छ। अझ हिजो त घर जाँदा 2000, थारो जाँदा 1000, अनि रेड क्रसबाट एउटा तिरपाल र एक दुईवटा मुस्किलले भाँडाकुँडा उपलब्ध हुने स्थिति हुन्थ्यो। तर अहिले विस्थापित हुनुभयो, मेयर साहबले अगाडि भन्नुभयो र व्यवहारमा पनि त्यो भएको कुराहरू भयो। यहाँका स्थानीय जनप्रतिनिधिहरू निरन्तर लाग्नु भएको छ, दलका साथीहरू निरन्तर लाग्नु भएको छ, पालिकाले व्यवस्थापन गरेको छ। अघि भर्खर एउटा खरको छानो रहेछ, पानी सबै त्यो घरभित्र छिरेको रहेछ, आकाशको पानी नै छिरेको रहेछ, पहिरोको जोखिम एकातिर छ। त्यहाँ पहिरोको जोखिमै नभए पनि त्यो खरको छानो भएको घरमा मान्छे बस्न सक्ने स्थिति रहेनछ। अनि मेयर साहबले भन्नुभयो, ल त्यसको टिनको व्यवस्थापन हामी तत्काल गर्छौँ यदि यहाँ बस्ने अवस्थामा भन्ने खालको कुराहरू भए, त्यो व्यवस्थापन भएको छ। सिडिओ साहबले भन्नुभयो, जग्गाको व्यवस्थापन पालिकाले कहीँ न कतै तपाईँहरूले रोजेको ठाउँमा पालिकाले जग्गाको व्यवस्थापन गर्छ र तपाईँहरूले सोचे अनुसारको मोडलमा सरकारले घर बनाइदिन्छ। अनि त्यो जग्गा तपाईँहरूकै हुन्छ, तपाईँहरूले त्यहाँ जस्तो खालको खेती गरेर पनि त्यो उत्पादनलाई तपाईँहरूले नै आफूले उपभोग गर्न पाउनुहुन्छ, बिक्री गर्न पाउनुहुन्छ, चलन गर्न पाउनुहुन्छ, खान अथवा जे गर्न मन लाग्छ त्यो गर्न पाउनुहुन्छ भनेर सिडिओ साहबले भन्नुभयो। यो अवस्थामा हाम्रो पीडितको पक्षबाट बोल्ने साथीले भन्नुभयो, हामी पुनर्व्यवस्थापन, बस्ने व्यवस्थापन नभएसम्म हामी यहाँबाट छोड्दैनौँ। हामीले अघि भन्नुभयो, नाम लिएर पनि भन्नुभयो, हो एउटा समिति बनायौँ, जग्गा खोज्ने कुराहरू भए, तर अन्तत फेरि हिउँद लाग्दा कुरा छोडियो, त्यो कुरा होइन, त्यति मात्रै होइन। हो, अलिअलि हिउँद लागेपछि यता पनि चाल मारियो होला, उता पनि चाल मारियो होला, तर खास गाँठी कुरो भनेको बाउबाजेदेखि जन्मिएको, हुर्किएको, बसेको ठाउँ त्यहाँका समुदायहरूले खासै छोड्न चाहनु भएको छैन भन्ने कुरा नै मुख्य कुरा हो हामीले भन्नुपर्ने। तर भाइले जो एकदम विश्वास दिलाउनु भयो र हामीले चाहेको कुरा र विपद व्यवस्थापन समितिको प्रमुख सीओ साहबले भने जस्तै जो हामीले घर बनाइदिन्छौँ, तपाईँहरूले रोजेको ठाउँमा जग्गा व्यवस्थापन नजिक होला टाढा होला, त्यो बाहेक विकल्प छैन भन्ने कुरामा जो फेरि उहाँले ऐक्यबद्धता जाहेर गर्नुभयो सबैको तर्फबाट, यहाँनिर हाम्रो सबैको कुरा मिल्यो। हामीले जीवन बचाउने कुरा नै सबभन्दा ठुलो कुरा हो। जीवन बचाएपछि धेरै कुराहरू गर्न सक्छौँ। यो कुरा मिलेपछि अब हामीलाई, अब तपाईँहरूलाई एउटा यहाँ व्यवस्थापनको जिम्मेवारी नगरपालिकाले गरेको छ, यहाँका स्थानीय साथीहरूले गरिरहनु भएको छ, तपाईँहरू आफै पीडित बनिरहनु भएको छ। एकातिर यो जिम्मेवारी सबैको छँदैछ भने अब छिटोभन्दा छिटो तपाईँहरूले जिम्मेवारी हाम्रो काँधमाथि के राखिदिनु भयो भने अब हामीले छिट्टै सोचेर कहाँ जग्गा उपलब्ध गराउने, कुन प्रक्रियाबाट गराउने, अनि त्यो जग्गामा तपाईँहरूले सोचे अनुसारका घर निर्माण गरेर तपाईँहरूलाई पुनर्वासको व्यवस्थापन गर्ने कुराको जिम्मेवारी हाम्रो काँधमा तपाईँहरूले भिराइदिनु भएको छ। यी सबै कुराहरूको जिम्मेवारी पूरा गर्नको निम्ति सिङ्गो नगरपालिका यहाँ उपस्थित छ। नगरपालिका, जिल्ला समन्वय समिति छ, जिल्ला विपद व्यवस्थापन समिति छ, प्रमुख जिल्ला अधिकारी लगायतको सम्पूर्ण टिम यहाँ उपस्थित छ। प्रदेशका सांसदहरू यहाँ नभए पनि हामीले सम्पूर्ण रिपोर्ट प्रदेश सांसदहरू मार्फत प्रदेश सरकारमा पुर्याउँछौँ र सङ्घीय सरकारमा यहाँको समस्यालाई अवगत गराउनको निम्ति म प्रतिनिधिमूलक तरिकाले आएको छु र त्यो हिसाबले फेरि सङ्घीय सरकार मार्फत के यहाँ तपाईँहरूको निम्ति व्यवस्थापन गर्नुपर्छ त्यो हामी सबै तहहरू, सबै निकाय र व्यक्तित्वहरूले सहकार्य गरेर तपाईँहरूको व्यवस्थापनको निम्ति हामीले छिटोभन्दा छिटो सोच्ने कुराको वचनबद्धता यहाँहरू समक्ष जाहेर गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
होइन, छैन, हामी हेरेको
छैन।
नाप्दिनुहोस् हुन्छ होइन, बन्छ। अब घर सर जग्गा खोजौँला, घर बनाउँला। अब अहिले केही समयलाई दुःख पाउन छ, दुःख तपाईँहरूलाई कति छ कति छ त्यो हामीले अब त्यो त्यसलाई मूल्याङ्कनै गर्न सक्दैनौँ। तर अब यसको समाधान भनेको रोएर मात्रै पनि हुन्न कि अब के गर्नुहुन्छ, हुन्छ सबै बस्नुहोस् यहाँ
दिदी त्यसो गर्ने होइन, त्यसो गर्ने होइन दिदी,
भित्र बस्ने ठाउँ, भित्र बस्ने ठाउँै छैन। अब कहाँबाट पर्ने?
छैन छैन।
व्यवस्था हुन्छ। त्यहाँ भाइले कुरा राख्नुभयो अघि, उहाँ साथीहरूले यहाँ गुनासो गरिरहनु भएको छ, सदस्यजीहरू लाग्नु भएको छ, हामी सबै लागेका छौँ। उहाँहरूले यहाँ छोड्दै नछोडेर हामीलाई सबैलाई बोलाउनु भयो, आइयो। अब व्यवस्थापन हुन्छ। अहिले ज्यान बचाइएको छ, जग्गा जमिन त्यही छ, व्यवस्थापन हुन्छ, चिन्ता नगर्नु, चिन्ता नगर्नु। झन् आफ्नो दिमागलाई झन् उ गर्ने होइन नि। ज्यान बचेको छ, कस्तो कस्तो होइन, पीडाहरू पनि गर्ने हुन्छ, तपाईँ यतैतिर आउने हो कि होइन?
घर आएर खेती गर्न नि पाइयो।
नदी भयो भने सहज हुन्छ।
अरू केही छ हजुरको कार्यक्रम अप्ठ्यारो?
अरू त्यस्तो केही छैन सर। अब हामी यहीँ बसिरहेका छौँ, यसपछि हामी यहीँ छौँ।
केही पऱ्यो भने हामी फेरि आउँछौँ
यो चाहिँ निर्णय नहुन्जेलसम्म हामी यहीँ चाहिँ बस्छौँ।
होइन? एकदम राम्रो छ।
के बेलासम्म अडिग हामीले अब छोड्नेवाला छैनौँ।
आज यो स्पिड जो आयो नि तपाईँको सबैको तर्फबाट राम्रो कुरा आएको छ, जिम्मेवारी थप्नु होइन र? अहिलेसम्म यो कुरा आएको थिएन कि त्यहाँ। पहिला पनि हामी एउटा कार्यालय बन्न त्यहाँ आएको थियौँ, छलफल गऱ्यौँ, सबैको मन थिएन र आज।